सबैजनालाई एकचोटि हार्दिक अभिवादन, नमस्कार। यो गोधुली कला साहित्य प्रतिष्ठानले आयोजना गरेको काठमाडौं उत्सव र यसको उद्घाटन पछाडिको पहिलो सत्र, सबभन्दा पहिले मूर्धन्य नेपाली कला, साहित्य, संस्कृति, शिक्षा क्षेत्रका तपाईँ मूर्धन्य व्यक्तित्वहरू अगाडि बस्दै गर्दा तपाईहरूलाई साक्षी राखेर यो सत्र सञ्चालन गर्न पाउनु मलाई के लागेको छ भने नेपाली साहित्यको, नेपाली कलाको, नेपाली संस्कृतिको, नेपाली सम्पदाको हरेक हिसाबबाट जीवन्त सम्पदाहरूलाई अगाडि राखेर आज हामी यो विषयमा बहस गरिरहेका छौँ। म सबैलाई एकचोटि फेरि ऐ उद्घोषकले पनि भन्नुभयो, देशभरि महोत्सवको उत्सवको मौसम चलिरहेको छ र त्यो उत्सवलाई आज बिहानैबाट खास गरी काठमाडौँ र देशका विभिन्न ठाउँमा मधुर वर्षाले समेत स्वागत र समर्थन गरेको छ। र आज मसँग सम्पदा, संस्कृति र सभ्यता विषयको आफ्नो ज्ञान तपाईँ हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हाम्रो सम्पदा, संस्कृति र सभ्यतालाई माया गर्ने, रुचि राख्ने र अध्ययन गर्ने मान्छेहरूलाई जानकारी दिनका लागि तीनजना मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। मलाई आफैलाई असाध्यै धेरै खुसी लागेको छ। आयोजकले मेरो अतिथिहरूको नाम र मेरो सेसनको नामभन्दा म एकदमै धेरै एक्साइटेड भएको थिएँ। आज प्राध्यापक डाक्टर अरुण गुप्तो, उहाँलाई अलिअलि खोज्दै र पढ्दै जाँदा एउटा गजबको शब्द, उहाँ आफैले भनेको शब्द फेला परेको थियो। अरुण सर, म चाहिँ गल्ली गाइड हो, खास गरी काठमाडौँलाई म गल्ली गाइड हो भनेको त्यो शब्दले कपिलवस्तुमा जन्मिएको मान्छे काठमाडौँको सबै चिज जानेको, काठमाडौँलाई हिजोको काठमाडौँ हेरेको, खुसी भएको र आजको काठमाडौँ देख्दा दिक्क भएको। प्राध्यापक डाक्टर अरुण गुप्तो आज हामीसँग हुनुहुन्छ। नानी हेरा शाक्य, उहाँसँग मैले थोरै अनौपचारिक थिएँ, हामीले कुरा पनि गरेका थियौँ, संस्कृतिविद हुनुहुन्छ। उहाँसँग जीवन्त हाम्रा संस्कार, संस्कृति र परम्पराको कुरा गर्छौँ। रविन्द्र पुरी नामै काफी छ, तपाईँलाई बधाई पनि छ, केही दिन मात्रै पुरस्कार पनि पाउनु भएको छ। अनि तपाईँले बनाएको नमुना घर त्यति बेला तपाईँलाई पागल भन्थे, अहिले तपाईँहरूलाई सम्मान गर्छन्। आज तपाईँले जीवन जेका लागि दिनुभएको छ, हामी तिनटाको त कपाल उस्तै उस्तै फुलेको पनि छ। अब यो सत्र हामी आज सुरु गर्छौँ, सम्पदा, संस्कृति र सभ्यता। मलाई यो विषयको नेपालीमा विश्लेषण गर्न धेरै अप्ठ्यारो छ, किनभने मेरो नेपाली गुरुआमा यहीँ हुनुहुन्छ। मलाई गीता त्रिपाठीले नेपाली पढाएको, तर नेपाली विषयमा 20मा 19 नम्बर ल्याएको मैले, गुरुआमा अब्बल भएर होला। त्यस कारणले यो संयोगमा म आज यो सम्पदा, संस्कृति र सभ्यताको यो सेसन सुरु गर्छु प्राध्यापक डाक्टर अरुण गुप्तोबाट। अरुण सर, एकचोटि नोस्टाल्जिक भएर एकचोटि पछाडि फर्केर, यो काठमाडौं उत्सव हो, बढी काठमाडौँलाई आज हामी हेरौँ, बढी यो काठमाडौँका डाँडाकाँडाभित्रको हाम्रो त्यति बेलाको सभ्यता, किनभने यो सभ्यता भनेको यसरी नै बाँच्दै र बचाउँदै ल्याउनु पर्दो रहेछ। तर हामीले धेरै सभ्यताहरूलाई बचाउने भन्दा त्यसलाई मार्नेतिर लाग्यौँ कि जानेर नजानेर। तपाईँको आफ्नो अनुभव र अनुभूति कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ।
नमस्कार। मलाई एउटा कुरा यही केही दिन अगाडि दिल्लीको हिस्ट्री कङ्ग्रेसमा सोधे कि नेपालको धार्मिक संस्कृति कस्तो छ भनेर, भारतको हेर्दाखेरि नेपालको कस्तो छ। त्यो मेरो मुखबाट फ्याट्टै आयो, मैले कुनै विश्लेषण गरेर भनेको थिइनँ। मैले भने नेपालको संस्कृति हेर्दाखेरि धार्मिक होस् मिथक होस्, यसमा आडम्बर छैन। जुन आडम्बर अहिले धर्ममा रीतिरिवाजमा देखिन्छ अरू देशहरूमा, नेपालमा एउटा एक किसिमको प्राकृतिक रूपमा चलेको संस्कृति छ। धेरै ग्लोबलाइजेसनले गर्दा या धेरै कम्पिटिसनले गर्दा, अरू धर्मसँगको सङ्घर्षको चिन्तनले गर्दा आडम्बर छैन।
एउटा जस्तै एउटा पात निस्केको हुन्छ एउटा बिरुवाबाट बिस्तारै, त्यस्तै धर्म संस्कृति चलिरहेको छ। त्यसैले हामीमा अब यो त समग्र रूपमा भन्न सकिँदैन, यस्तै छ, तर मैले हेर्दाखेरि एउटा फरक छ, मिथकीय बढी छ, संस्थागत रूपमा धार्मिक छैन, जसलाई इन्स्टिट्युसनल डगमेटिक भन्छ त्यस्तो छैन। नियम कानुन कस्तो छ भने प्राकृतिक रूपमा छ। यो कुरा मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने काठमाडौँको संस्कृति हेर्दाखेरि मैले किताब पनि लेखेको छु, अध्ययन पनि रिसर्च पनि गरेको छु। यो जुन मिथकीय भाव छ त्यो मिथकीय भाव धेरै कम नै अरू सहरहरूमा पाइन्छ। संसारको पुरानो सहरहरूमा, त्यो एथेन्स होस् या इस्ताम्बुल होस् या बनारस होस्, यो जुन मिथकीयपना अहिलेसम्म छ यो चाडपर्वहरूमा, आर्किटेक्चरमा, कलामा, गीतमा, यो एक किसिमको भनौँ फरक संस्कृति हो र त्यसैलाई भनौँ न त्यसले बचाउनु पनि पर्छ भन्ने छैन। त्यो प्राकृतिक रूपमा नेपालमा या काठमाडौँमा या नेपाली संस्कृतिमा आफै आफै प्रोग्रेसिभ रूपमा अगाडि गइरहेको छ। त्यही मैले फरक पाएँ कि हामी आडम्बर रूपी धर्म र मिथक छैन नेपालमा, हेर्दाखेरि जस्तो लाग्छ, संस्थागत छैन।
हरायो जस्तो तपाईँले हुन त त्यसलाई बचाइरहनु पर्दैन, आफै बच्छ प्राकृतिक रूपमा जो भन्नुभएको छ, तर हाम्रो त पहिचान हो नि। काठमाडौँको म कहीँ पढ्दै थिएँ, गल्लीमा तपाईँको खुट्टा ठोकियो भने पनि मन्दिरमा, तपाईँ बस्न खोज्नुभयो भने सत्तलमा, पाइला पाइला देवता, पाइला पाइलामा केही न केही सांस्कृतिक महत्त्व भएको स्थान ठाउँ, आज त्यसको जति संरक्षण हुनुपर्थ्यो। म एकचोटि रविन्द्र पुरीकोमा आउँछु, त्यसपछि फेरि तपाईँ कहाँ फर्किन्छु। हामीले सभ्यतालाई संस्कृति चल्दै आउने एउटा रीत भयो र सम्पदालाई, खास गरी बढी सम्पदामा तपाईँले विश्वव्यापी रूपमा नेपालको सम्पदा, काठमाडौँको सम्पदा, फेरि एउटा संयोग पनि छ आज, एकजना भक्तपुरमा, एकजना काठमाडौँमा, एकजना कपिलवस्तुमा, एकजना काठमाडौँमा जन्मेको, के गोर्खामा जन्मेको हामी, होइन? त्यसकारण तपाईँले के चिजले तपाईँलाई सबभन्दा धेरै चित्त दुख्यो, के चिजले तपाईँलाई सबभन्दा धेरै गर्नुपर्छ भन्ने एउटा मनमा भाव आयो, आफ्नो जीवन नै अनिश्चित बनाउने गरी, परिवारले पनि गाली गर्ने गरी तपाईँ यो काममा लाग्नु भएको थियो?
अब वास्तवमा म डिस्ट्रक्सन देख्नै नसकेर होइन, म त अब जर्मनीमा पढेर जर्मनीमा युनिभर्सिटी टप गरेर यहाँको जर्मन अर्गनाइजेसनमा एउटा कम्फोर्टेबल र वेल पेड काम गरेर बसिरहेको मान्छे। त्यो म जर्मनीबाट 1996मा फर्किया हो र म फर्किएदेखि नै काठमाडौँ उपत्यकाभित्र यति राम्रा राम्रा घरहरू भत्काउँदै ढलान घरहरू ठडिन थाले, त्यो मैले सहनै नसकेर नै म यो फिल्ममा हाम फाले हुँ। किन भन्दाखेरि जस्तै अब यो आफ्नो देशको कला सम्पदा अध्ययन गर्ने क्रममा 60sमा आएका विदेशीहरूले लेखेका भनेका कुराहरू पढ्न सुन्न पाइयो। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि दोस्रो विश्वयुद्धपछि काठमाडौँ उपत्यका नै संसारकै सबभन्दा ठुलो सम्पदा क्षेत्र हुनुपर्छ भनेर भनौँ न टोनी हागन, बोरिस इङ्गर जस्ता व्यक्तिहरूले भन्नुभएको छ होइन, जसले चाहिँ उहाँहरूको ठुलो जीवनको लामो समय नै नेपालमा बिताउनु भयो। उहाँ नेपालमा भनौँ न they felt in love with Nepal होइन भने विगत 50 वर्षमा हामीसँग चाहिँ नि भएको यति ठुलो सम्पदा त्यसको 90% सिद्ध्यायौँ हामीले। अहिले हामीसँग जे बाँकी छ त्यो भनेको आजभन्दा 50 वर्ष अगाडि हामीसँग जे थियो त्यसको 90% हो। र त्यो हुँदाहुँदै पनि अब हामीले गौरव गर्ने कुरा के छ भन्दाखेरि अझै पनि काठमाडौँ उपत्यकाभित्र चाहिँ 7वटा विश्व सम्पदा छन्। त्यो भनेको अझै पनि संसारको सबभन्दा ठुलो डेन्सिटी हो। यति सानो ठाउँमा 7वटा विश्व सम्पदा संसारको कुनै पनि ठाउँमा छ।
आधा घन्टादेखि एक घन्टामा त घुम्ने भ्याइन्छ, पुग्न भ्याइन्छ भनौँ न।
हजुर होइन, अब यो त्यही डिस्ट्रक्सन देख्नै नसकेर नै म चाहिँ नि त्यस्तो वेल पेड जब छोडेर अहिले त अघि तपाईँले भनिहाल्नुभयो एउटा पुरानो घर किने, मैले किन्दाखेरि त्यो घर पनि थिएन, त्यो एउटा कुखुराको खोर थियो होइन। त्यसको नि सेम स्टोरी। त्यति बेला के थियो भने अहिले पनि अनफर्चुनेटली छ, पैसा कमायो अथवा आफ्नो करियर बनायो भने त्यो आफ्नो पुर्ख्यौली घर भत्काएर ढलान घर ठड्याउने नै हो होइन। र त्यो घरको त्यही नै स्टोरी हो। उहाँ जुन घर धनीले चाहिँ ढलान घर बनाउनु भयो, उहाँहरू पुरानो घरबाट ढलान घरमा सर्नुभयो। अब पुरानो घरलाई के गर्ने त भन्दाखेरि उहाँहरूले त्यसलाई कुखुरा पाल्नु नै उपयुक्त देख्नुभयो होइन। जुन घरलाई मैले अहिले रेस्टोर गरेर अहिले युनेस्को अवार्ड नै पायो त्यो घरले। भनेपछि यो अब भनौँ न त्यति बेलाका अब अहिले पनि अलिअलि भनौँ, तर अहिले चाहिँ म भनौँ मेरो मोटिभेसन भनेकै अहिलेको न्यू जेनेरेसन छ, उहाँहरूलाई हाम्रो सम्पदा संस्कृतिप्रतिको जुन लगाव, जुन
नयाँ जेनेरेसनलाई चाहिँ कति बुझाउन सकिएको छ? किनभने तपाईँ निरन्तर रूपमा लागेको 29 वर्ष, झन्डै 28-29 वर्ष भयो होइन?
म तन मन धनले नै लागेको चाहिँ 25 वर्ष भयो होइन। तर अब कलाप्रति त मेरो बच्चा बेलादेखिकै रुचि हो र यसमा भनौँ करिब करिब 40 वर्षै लागिसक्यो भन्दा नि अत्युक्ति नहोला।
तपाईँ 40 वर्ष भइसक्नुभयो।
म 55 वर्ष भइसकेँ। धन्यवाद रायनजी।
एकचोटि नानी हेराकोमा आउँछु। खास गरी संस्कृति, यसको चिन्तन तपाईँ प्राध्यापनमा पनि लागेको मान्छे र खास गरी चल संस्कृति चल्दै आएको र हामीले कला मार्फत जीवन्त बनाइरहनु पर्ने संस्कृतिमा तपाईँ जसरी काम गरिरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
हेलो, सर्वप्रथम आयोजक परिवारलाई हार्दिक धन्यवाद र यो दुई दिवसीय काठमाडौँ महोत्सवको पूर्ण सफलताको कामना गर्दछु। यद्यपि म कसैलाई पनि चिन्दिनँ, मैले समग्रमा आयोजक परिवारलाई नै धन्यवाद दिएँ। र यो बसाइ हाम्रो तपाईँहरू जस्तो दिग्गजसँग मलाई बस्ने अवसर मिलाइदिनु भएकोमा पनि काठमाडौँ उत्सवलाई, हजुर बिचमा, त्यसमा पनि म चाहिँ बाई the way म चाहिँ ललितपुरबाट, तपाईँले काठमाडौँ भन्नुभयो, म चाहिँ ललितपुरबाट।
त्यो पनि बिचमा बस्न पाउनु भएको छ।
उहाँहरू दुईजनाको कुरा सुन्दा पनि अलिकति हामीले पुरानो कुरालाई सम्झिनुपर्छ। आजको यो संस्कार, यो परिस्थिति बिग्रियो भनेर कुरा गरिरहँदा यो कसरी डेभलप भयो, अलिकति म एकदमै छोटकरी रूपमा। अब हामी पुरानो पूर्व जैविक कल्पको कुरा गर्दा हामी 4 करोड वर्ष अगाडिको, त्यति पछाडि 4 अरब वर्ष अगाडि कुरा गर्छौँ। अझ त्यो कुरा गर्दै जाँदा हामी जुन रामापिथेकस, केन्यापिथेकस हुँदै इन्डस भ्याली सिभिलाइजेसनसम्म आइपुग्दा हामी 3000 ईसापूर्व 3000सम्म आइपुग्दा त्यो संस्कृतिमा चाहिँ हामी अलिकति टक्क अडिएर हेर्ने हो भने चाहिँ त्यो बेलाको जुन हामी अहिले नगरपालिका महानगरपालिका भनिरहँदा त्यो सिभिलाइजेसन अहिले हामी विभिन्न पनौती, बनेपा जस्तो ठाउँहरूमा हेर्न सक्छौँ, जसलाई चाहिँ यो इन्डस भ्याली सिभिलाइजेसनबाट पूर्णतः एकदमै प्रभावित छ भन्ने अध्ययनले देखाएको छ। यो मैले भनेको भन्दा पनि यो अध्ययनले देखाएको छ। एउटा कुरा चाहिँ यो छ भने हामी यो काठमाडौँ उत्सवमा कुरा गरिरहँदा नेपाल मण्डल र यो ठाउँ कुनै बेला तलाउ थियो भन्ने यो अलिकति मिथिकल कुरा पनि छ। त्यसमा पछिल्लो टाइममा शाक्यमुनि बुद्धसम्म जोडिँदा चाहिँ ऐतिहासिक कुरा पनि जोडिन्छ। यो कुरा गर्दा चाहिँ कुनै बेला यो तलाउ थियो र त्यसो यति यो सुन्दर तलाउ थियो कि यहाँ विपस्वी बुद्ध, यो काल्पनिक बुद्धको रूपमा पनि लिइन्छ, यद्यपि यो बौद्ध धर्मावलम्बीहरूले असाध्यै श्रद्धाका साथ लिइन्छ। विपस्वी बुद्ध यहाँ आइपुग्दा चाहिँ यो ठाउँ चाहिँ बस्तीयोग्य छ भन्ने हिसाबमा चाहिँ उहाँले एउटा कमलको बीज रोपण गर्नुभयो। त्यसको 6 महिनापछि यहाँ चाहिँ सहस्र दल, हजार यो पञ्जिका सहितको दल सहित यो कमलको फुल भएपछि त्यहाँबाट स्वयम्भू चैत्य उत्पन्न भयो। यो एकतै भएर स्वयम्भू, स्वयं उत्पत्ति भएको चैत्यलाई स्वयम्भू भनिएको हो होइन। यसरी भएपछि पछि महाचीनको उत्ताइसान पर्वतबाट मञ्जुश्रीको यहाँ आगमन भएको देखिन्छ र उहाँको आगमनसँगै यो संस्कृति, मैले यो अलिकति कुरा जोडेको चाहिँ संस्कृति र यो सम्पदासँग यो कुरा जोडिन आउँछ। जब महाचीनबाट मञ्जुश्री यहाँ आउनुभयो त्यसपछि चाहिँ यो पानी भरिरहेको ठाउँलाई चाहिँ उहाँले बाहिर पठाएर चाहिँ यसो बस्तीयोग्य, उहाँ बस्तीयोग्य बनाउँदै गर्दा चाहिँ उहाँले मञ्जुपतन अथवा चाहिँ त्यसलाई हामीले मिठो सहर भनेर पनि यो भन्न सकिन्छ, अर्थ्याउन सकिन्छ। अब मिठो सहर भनिरहँदा त्यहाँ के के हुन्छ होला त? सबै कुरा हुन्छ होइन। त्यहाँ बस्तीयोग्य के के चाहिन्छ होइन, एउटा जनजीवनलाई, जीवनशैलीलाई चाहिने सबै कुरा भएर उहाँले आफ्नै चेलाहरूलाई राखेर चाहिँ यसलाई बस्तीयोग्य भूमि बनाउनु भयो र त्यसलाई चाहिँ यो स्वयम्भू त्यस बेलाको एउटा सम्पदा यहाँनिर जोड्न सकिन्छ। र स्वयम्भूलाई चाहिँ एक किसिमले कहिले पनि अनिष्ट नहोस् भनेर चाहिँ त्यहाँ पञ्चपुर होइन, सम्पदा अझ पनि जोडियो। पञ्चपुर, हामी शान्तिपुर, यो नागपुर, वायुपुर, वसुपुरहरूको कुरा गरिरहँदा यो किन बनायो त? यही अब अहिले पनि हामी बचाउने कुरा गर्छौँ जुन कुनै पनि सम्पदालाई, त्यो बेला होइन, त्यो बेला पनि मञ्जुश्रीको समयमा पनि यसलाई बचाउनुपर्छ भन्ने त्यो एउटा कल्पना थियो। कुनै पनि बेला जे पनि हुनसक्छ, अब जे पनि हुनसक्छ भने कि अब आज राति नै भूकम्प आयो त्यसरी होइन, बाढी पहिरो जे पनि हुनसक्छ। त्यसरी हुँदा चाहिँ केही पनि कुरा बिग्रिन्छ र त्यसलाई चाहिँ रक्षा गर्नको लागि अग्निबाट रक्षा गर्न, वायुबाट रक्षा गर्न त्यसरी यो बनाइएको हो नि त। त्यो स्वयम्भूको कुरा भयो। अब त्यसपछि यो जुन मानव बस्ती बनाइरहँदा चाहिँ यो पुरै नेपाल मण्डललाई चाहिँ कालान्तरमा नेपाल मण्डल नाम राख्न मिल्यो। त्यसरी त्यसलाई डेभलप गर्नको लागि चाहिँ त्यसमा अझ 24 पीठहरू सहितको एउटा मण्डल परिकल्पना गरेर चाहिँ कसैलाई पनि केही पनि कुनै पनि किसिमको अप्ठ्यारो नहोस् भनेर चाहिँ त्यहाँ पीठहरूदेखि लिएर हरेक कुरा राखेर त्यहाँ चाहिँ अब एउटा समाज बन्नलाई के के चाहिन्छ होइन, त्यहाँ अब शिक्षा चाहिएला, जनजीवनको लागि कृषि चाहिएला, अब जनावर चाहिएला, मान्छे मात्र भएर पनि भएन। त्यसरी चाहिँ एउटा नेपाल मण्डलको परिकल्पना गरिएर आज हामी जुन कुरामा गर्व गर्छौँ होइन, म त एकदम पाटनवासी है, म मङ्गलबजारको नजिकै महाबौद्ध मन्दिरसँगै बस्छु। महाबौद्ध मन्दिर कोही भिजिट गर्नु भएको छ भने असाध्यै अलौकिक छ अहिलेको जमानामा, यो कसरी बनायो होइन, 3 पुस्ता लगाएर बनाएको महाबौद्ध मन्दिर सँगै बस्ने हिसाबमा पनि मलाई यो आजको दिनमा गर्व गरिरहँदा चाहिँ आजभन्दा यो जुन जति पनि सम्पदाहरू बनेको छ, त्यहाँ अवस्थित विहारहरू, बहिलहरू जति पनि बनेको छ, त्यो चाहिँ कति सय वर्ष अगाडि बन्यो त हामी ब्याक गरेर हेर्ने हो भने चाहिँ त्यो 1500 2000 वर्ष अगाडिको कुरा छ। भनेपछि त्यो बेला त आज हामी मेरो जेनेरेसनको मान्छेहरू जुन ठाउँमा गएर हामी आफ्नो भविष्य बनाउनु भनेर जान्छौँ, अमेरिका, अस्ट्रेलिया, त्यो बेला त बनेको थिएन। त्यति बेला पनि हामीसँग त्यस्तो समृद्ध एउटा परिकल्पना थियो र त्यो कुरालाई लिएर आजको दिनमा गर्व गर्छौँ। अहिलेलाई म यतिमै रोकौँ। हस्, धन्यवाद।
यो टिचर र पढाउने मान्छेले बोल्न पाएपछि 45 मिनट चाहिँ बोलिहाल्छ, नरोक्ने हो भने। अरुण सर, पढाइका हिसाबबाट अङ्ग्रेजी साहित्य त्यो पढ्नुभयो, संस्कृति चिन्तन लेख्नुभयो र खास गरी काठमाडौँलाई धेरै वर्षदेखि म आज अलि बढी काठमाडौँ यहाँको सभ्यता र संस्कृति र सम्पदासँग किन जोडिन खोजेको भने संसारमा काठमाडौँ केबाट बढी युनिक बनाउने त, केबाट बढी पृथक बनाउने त, ए हामी पृथक छौँ र हामी अब आफैले गरेर चाहिँ त्यस्तो धेरै चिज हामीसँग भएन, गर्नेहरूले पनि गरिदिएनन्। त्यो भएर कहिले सगरमाथाको कुरा, कहिले गौतम बुद्धको कुरा गरेर हामी जसरी गर्व गर्नुपर्ने समस्या हाम्रो छ, त्यो बिचमा काठमाडौँ र काठमाडौँ सभ्यताले हामीलाई दिने धेरै चिज छ नि। हामी कसरी युनिक छौँ हाम्रो संस्कृतिमा, हाम्रा के के त्यस्ता चिजहरूबाट तपाईँ काठमाडौँलाई या हामीलाई गौरव गर्ने र पृथक हामी यो यो विषयमा छौँ नि भन्न सक्नुहुन्छ?
मैले भर्खरै फेरि एउटा किताब लेखेको थिएँ, सिजन्स अफ the divine. म त साहित्यको विद्यार्थी हुँ। मेरो प्रमुख प्राज्ञिक कर्तव्य के हुन्छ? व्याख्या गर्ने, संस्कृतिको व्याख्या गर्ने। व्याख्या गर्दाखेरि मलाई एउटा सबभन्दा डर के हुन्छ भने काठमाडौँको संस्कृति यो जुन भनौँ न हजारौँ वर्षको संस्कृति छ, त्यसलाई औपनिवेशिक व्याख्या गरिदिँदाखेरि धेरै नै गडबड भएको देखिन्छ। जस्तै एउटा उदाहरणको रूपमा भन्छु, दसैँको औपनिवेशिक व्याख्या के हो भने हाम्रो मुखैमा छ कि दसैँ असलको कमसल माथिको विजय हो। यो एक किसिमको औपनिवेशिक व्याख्या हो। यो भनौँ न मित्र शत्रुको कथा नै होइन, त्यसको रीतिरिवाज नै होइन। यो भनौँ न चिन्तन गर्दाखेरि देवीले असुरलाई आत्मसात गरेको यो कथा हो। यो इङ्ग्लिसमा भनिन्छ it's a victory of good over evil. यो हुँदै होइन। मलाई त्यस बेला खालि डर लाग्छ जुन बेला अब जस्तै धेरैजनाले अर्को के हुन्छ भने काठमाडौँको संस्कृति हेर्दाखेरि मलाई सबभन्दा विरोध के कुरामा छ भने जसले पनि कुरा गर्दाखेरि के भन्छन् भने हाम्रो प्राचीन संस्कृति हो। प्राचीन भनेको के? 500 वर्ष पुरानो, 1000 वर्ष पुरानो, 2000 3000 वर्ष पुरानो।
प्राचीन भनेर पन्छिने कुरा होइन। काठमाडौँको संस्कृति हेर्दाखेरि, व्याख्या गर्दाखेरि हामी प्राचीन भनिदिन्छौँ। प्राचीन भनेको कति? 1000 वर्ष, 1500 वर्ष। तपाईँले विश्लेषणात्मक रूपमा हाम्रो संस्कृतिलाई हेर्नुपर्छ कि यो समयको हो। हामी प्राचीन भनेर हाम्रो त पूर्व प्राचीन संस्कृति हो यो जुन भन्दाखेरि हामी रेस्पोन्सिबिलिटीबाट भागिरहेको हुन्छ। यो मेरो लागि धेरै भनौँ व्याख्या गर्दाखेरि, मैले तपाईँको प्रश्न यदि बुझेको छु भने व्याख्या गर्दाखेरि काठमाडौँको यो संस्कृति
तपाईँले देखेको विशेषता सोध्न खोजेको मैले अलि धेरै।
विशेषता, त्यो विशेषता जान्नलाई यो जुन विशेष, म त्यसै कुरामा आइरहेको थिएँ कि यो काठमाडौँको विशेषता जान्नलाई त्यो ऐतिहासिक चिन्तन, जसलाई इङ्ग्लिसमा हिस्टोरिकल कन्सियसनेस भनिन्छ, त्यो एकदम जरुरी छ र व्याख्यारूपी एउटा मानसिकता हुनुपर्छ। अब जस्तै अहिले मेरो साथी, मेरो विद्यार्थी उसमा पाल्पामा केही बङ्गलादेशीहरूलाई होमस्टेमा राखेका थिए। त्यसपछि कस्तो भनौँ संयोग भयो कि त्यो बङ्गलादेशबाट आउने जुन प्रोफेसरहरू थिए, मैले उनीहरूलाई चिनेको थिएँ। त्यसपछि काठमाडौँ आए र त्यो स्टुडेन्टले पनि मलाई भन्यो कि म होमस्टेमा अङ्ग्रेजीका केही प्राध्यापकहरूलाई म स्वागत गरेको थिएँ, मेरै घरमा बसेका थिए। र मैले भने के के भन्यौ तिमीले, के भन्यौ? त भन्छ मैले सेन वंशको कुरा गरेँ, त्यसपछि लिच्छवीको कुरा गरेँ, त्यसपछि मल्लको कुरा गरेँ, म नेपालको इतिहास भनिदिएँ। त्यो भन्ने बित्तिकै मलाई के लाग्यो भने त्यसो भए उसले के गर्थ्यो भने जुन पहिलादेखि आइरहेको एउटा ऐतिहासिक क्रोनोलोजिकल स्टोरी छ नि, त्यही लिच्छवी, त्यही किराँत, त्यही मल्ल, त्यही सावन, त्यसभित्र पसेर कमन मान्छेको रीतिरिवाज, कमन मान्छेले गरेका मिथक र त्यसबाट उत्पन्न भएको कला रिचुअल्सहरूलाई पनि तिमीले किन भनेनौ? खालि त्यो ऐतिहासिक एउटा क्रमागत जुन इतिहास हामीलाई दिएको छ नि, खालि राजा र उनको शासनको त्यो नै भनिदिए। त्यो भन्दाखेरि तिमीले पाल्पाको कुरा, पाल्पाको
सर लेखिदिएको त्यही छ, पढाइदिएको त्यही छ क्या, जानेको त्यही छ, घोकेर पढायो त्यही भनिदियो क्या।
हजुर हो त्यो विशेषता हेर्नलाई कुनै पनि काठमाडौँ उपत्यकाको कलाको विशेषता हेर्नु छ भने या भनौँ बुटवलको या पाल्पाको कुनै पनि ठाउँको हेर्नु छ भने या जनकपुरको हेर्नु छ भने हामीले त्यो ऐतिहासिक चेतना र व्याख्या गर्ने एउटा प्रवृत्ति बुझ्नुपर्छ र नत्र हाम्रो काठमाडौँ जस्तो सहरको उपत्यकाको विशेषता बुझिँदै बुझिँदैन। र म के गर्छु भने विशेषता बुझ्नलाई म भन्छु कि काठमाडौँ बनारसभन्दा फरक छ। बनारस पनि धेरै पुरानो सहर हो, एथेन्स पनि पुरानो सहर हो। काठमाडौँमा के छ यस्तो विशेषता जुन कि बनारस या एथेन्सबाट फरक पार्छ? मेरो विचारमा म सधैँ भन्छु मिथकीय चेतना धेरै नै फैलिएको छ। संस्थागत धार्मिक चेतना भन्दा मिथकीय चेतना, प्राकृतिक मिथकीय चेतना धेरै छ। एकछिनमा तपाईँले कुनै रीतिरिवाजमा, गाई जात्रामा या कुनै पनि इन्द्र जात्रामा तुरन्तै मिथकीय चेतना हेर्न सक्नुहुन्छ, तपाईँले टाढा जानु नै पर्दैन। त्यो कुरा अरू सहरबाट हराइरहेको छ। जति सहरहरू स्मार्ट सिटी बन्न खोजिरहेछन् यो सबै हराइरहेको छ। र त्यो कुराले गर्दा अब कुरा त भनौँ न काठमाडौँको धेरै छ समयमा भन्न सक्दैन, तर यसै हजुर।
यो खालि हामी यति बेला चाहिँ स्टार्टर खुवाउँ, एपेटाइजर खुवाउँ, मेन कोर्स त बिस्तारै उहाँहरूले अध्ययनबाट हासिल गर्दै जाने कुरा भयो। रविन सर, यो सम्पदा संरक्षणको काममा लाग्दै गर्दा र विश्वव्यापी रूपमा अभियान चलाउँदै गर्दा या अहिलेको युवा पुस्तालाई सम्पदाका विषयमा सचेत बनाउँदै सम्पदा संरक्षणमा सहभागी पनि बनाउँदै गर्दै जाँदा तपाईँलाई सबभन्दा बढी यो सिमेन्टको, कङ्क्रिटको यो त छँदैछ, हामी जुन जङ्गल निर्माण गरिरहेछौँ होइन, त्यसभित्र आत्मा छैन, आत्मा मर्दै मर्दै गएको छ। सबभन्दा बढी तपाईँलाई खतरा, सबभन्दा बढी चिन्ता चाहिँ के विषयले हुन्छ, केले गर्दा बढी कपाल फुल्यो?
अहिले अब भनौँ न, म लागेदेखि खत्रै खत्रैहरू मात्रै थिए छन् होइन। अब तपाईँले एकदम स्पेसिफिक प्रश्न गर्नुभयो, म के भन्छु भन्दाखेरि धेरै नासिसकियो, यति नासिसक्यो कि झन् अब यो 72 सालको भूकम्प त हाम्रो लागि अभिशाप नै बन्यो। त्यसपछि त कस्तो चलन भयो भन्दाखेरि भत्काउनै नपर्ने घरहरू पनि भत्काउँदै, अब त्यो 3 लाखको मायाले भन्ने कि अथवा अब प्रोपोगान्डाले भन्ने, झन् अब यो पुरानो भनेको त केही बाँकी नै छैन। तपाईँ सहरमा जानुहोस्, गाउँमा जानुहोस् होइन। र अब अहिलेको एकदमै एकदमै अब भनौँ न, म तपाईँ लगायत यहाँ सबै श्रोताहरूलाई पनि बुझाउन र अनुरोध गर्न चाहेँ, अब त एउटा पनि घर जुन पुरानो छ त्यो भत्किन र भत्काउन पाइँदै पाइँदैन होइन। त्यो भत्काउन आवश्यक पनि छैन। जस्तै मैले भनिहालेँ नि, अब तपाईँले नमुना घरको कुरा गर्नुभयो, त्यो 184 वर्ष पुरानो घर हो, त्यसलाई मैले आजभन्दा 25 वर्ष अगाडि त्यसको रेस्टोरेसन गरेँ र 72 सालको भूकम्पमा त्यो घरमा एउटा हेयर क्र्याक समेत पनि छैन होइन। मैले भन्न खोजेको जस्तै पुरानो भनेपछि धेरैजनालाई लाग्ने डर चाहिँ के हुँदो रहेछ भन्दा भैँचालोमा मात्रै भत्किन्छ होला भन्ने नै हुन्छ, त्यस्तो हुँदै हुँदैन होइन।
ती घर 500-600 कतिपय घरहरू हाम्रा पुरातात्विक सम्पदा त 500-600 वर्ष अघिदेखि त रहि नै आएका छन् नि होइन?
जस्तै अघि तपाईँले अब सभ्यताको कुरा गर्नुभयो अथवा विशेषताको कुरा गर्दाखेरि अर्थक्विक रेसिस्ट टेक्नोलोजीमा त हामी जतिको त संसारमा कोही छँदै छैनन्, त्यो हामी च्यालेन्ज नै गर्न सक्छौँ। म तपाईँलाई सबैले देख्नुभएको एउटा उदाहरण दिन्छु, त्यो के हो त भन्दाखेरि न्यातापोलो मन्दिर। न्यातापोलो मन्दिर 300 वर्षभन्दा बढी पुरानो भइसक्यो। 300 वर्षसम्म टिक्ने गरेर कुनै संरचना बनाउनु भनेको त्यो धेरै ठुलो च्यालेन्ज हो। त्यो सायद अहिले संसारभरि जति पनि स्ट्रक्चर इन्जिनियरहरू हुनुहुन्छ उनीहरू कसैले पनि सक्दैनन्, उनीहरूको
किनभने अहिले त सिमेन्ट त त्यसको आयु विज्ञानले पनि 50 वर्ष भनेको त हो नि,
होइन। त्यही त, त्यो पनि अब राम्रो सिमेन्ट पऱ्यो भने होइन। अनि त्यसपछि होइन जस्तै भनिहालेँ नि, अब अहिलेको भूकम्पपछि त 101 स्ट्रक्चर इन्जिनियरहरू नेपाल आएका थिए र उहाँहरू सबैलाई मैले न्यातापोलो अगाडि ठड्याएपछि सबैको चाहिँ भनौँ न त्यो अब
बोल्ती भन्दा
बोल्ने बन्द हुन्थ्यो होइन। अब त्यो भए हुनाले चाहिँ पुरानो भनेर डराउनु पर्ने आवश्यकतै छैन। जस्तै अब कुनै बिरामी अस्पतालमा लगेपछि त्यो भनौँ न आइसियुमा राखेर हुन्छ कि अपरेसन गरेर हुन्छ कि औषधि दिएर हुन्छ कि त्यो डक्टरले उसलाई बचाउने कोसिस गर्छ। सायद डक्टरले म यो बिरामीलाई 100% बचाउन सक्छु भन्ने ग्यारेन्टी दिन सक्दैन होला, तर हामी के कुराको ग्यारेन्टी दिन सक्छौँ भने कुनै पनि पुरानो घर छ भने त्यसलाई भत्काउनु पर्दै पर्दैन र त्यसलाई चाहिँ
होइन। हाम्रा डाक्टर चाहिँ कस्ता भयो भने डाक्टरले के गर्छन् भन्दा पनि त्यो हस्पिटलका म्यानेजरहरू चाहिँ पहिला भत्काइदिने, केही वर्ष धुलो खुवाइदिने, अनि असाध्यै दबाब भएपछि बल्ल उपचार गर्न थाल्ने खालका डाक्टरहरूमा परेका छौँ नि त हामी।
हजुर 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 अब त्यो चाहिँ दुर्भाग्य नै हो। तर त्यही भएरै मैले अनुरोध गरेँ। जस्तै अब मैले त अब एउटा यो यसलाई दिगोपना दिनको लागि मैले फाउन्डेसन पनि गठन गरेको छु र कुनै पनि नेपालभरि कुनै पनि पुरानो घर छन् त्यसलाई चाहिँ बचाउने तपाईँहरूमा चाहिँ नि अब त्यो के अरे चेतना जाग्यो भने हामी चाहिँ त्यो टेक्निकल सपोर्ट हामी फ्रिली गरिदिन्छौँ।
मैले फेरि पनि रविनजी तपाईँलाई सोधेको किनभने समयले च्याप्दै लगेको छ होइन, हामी पहिलो सत्रमा छौँ।
हजुर
उहाँहरूले फेरि अहिले उद्घोषकले चाहिँ समयमै सुरु गरेर समयमै सक्ने भन्नुभएको थियो, तर हाम्रो सत्र ठ्याक्कै समयमा सुरु चाहिँ भएको थिएन क्या।
हजुर।
त्यसले गर्दा मैले भन्न खोजेको हाम्रो सम्पदा, हाम्रो यो सभ्यता जोगाइराख्नका लागि यो चिज चाहिँ 1 2 3 4 5 यो खतरा छ, यसमा अलि बढी हामीले ध्यान दिनुपर्छ भन्ने तपाईँको रेसिपी केही छ भनेको थिएँ।
जस्तै अब भनौँ न, अब यहाँ हाम्रो देशको चलन नै कस्तो छ भने खालि समस्याको कुरा गर्ने, समाधान नदिने अथवा समाधानमा नलाग्ने चलन छ। तर मैले त्यो चाहिँ सायद क्रस गरेको छु जस्तो लाग्छ। त्यो भनेको के भन्दाखेरि धेरै वर्षको मेहनतपछि अब यसपालिदेखि हामीले चाहिँ काठमाडौँ युनिभर्सिटीसँग एफिलिएटेड भएर 4 वर्षको ब्याचलर इन हेरिटेज कन्जर्भेसन भन्ने चाहिँ हामीले त्यो
पाठ्यपुस्तक र पाठ्यक्रमै भनेको छ नि।
त्यो भनौँ न त्यो होल स्टडी नै हाम्रो देशमा भएको सम्पदालाई कसरी जोगाउने भन्नेमै छ। र अब यो भनेको कस्तो पढाइ हो भने हाम्रो देशमा कति 753वटा पालिकाहरू छन् क्यारे, प्रत्येक पालिकामा हाम्रा एकजना ह्युमन रिसोर्स त हुनुपर्छ पर्छ, त्यस्तो किसिमको चाहिँ हामीले यो चाहिँ डिजाइन गरेका छौँ होइन। अब यो चाहिँ फेरि जब ग्यारेन्टेड पढाइ हो। अब अनि यो चाहिँ अब मैले गरे भएर भन्न खोजे होइन कि यो अत्यावश्यकै भएर चाहिँ यसमा लाग्यो, किनभने अब यसो भएन ऊ भएन ऊ भएन भनेर मात्र त भएन, समाधान त निकाल्नु पऱ्यो। समाधान के त भन्दाखेरि भनौँ न हामी कहाँ अब पालिकाहरूमा सिभिल इन्जिनियर आर्किटेक्टहरू हुन्छन्, उनीहरूले त्यो हेरिटेज कन्जर्भेसनको ABCD पनि बुझ्या हुँदैनन् होइन। झन् संरक्षण गर्ने हुटहुटी छ, संरक्षण गर्न खोज्दा झन् बिगारेका धेरै उदाहरणहरू छन्। अब त्यसलाई रोक्नको लागि चाहिँ यो एउटा पाठ्यक्रम नै सुरु गर्नुपर्छ भनेर हामीले सुरु गरेका छौँ। र अब
हामी आशा गरौँ त्यसले र त्यहाँबाट उत्पादन भएको जनशक्ति सर्टिफिकेट आउनु अगाडि नै विदेशतिर नजाओस्, होइन?
जाँदैनन् होला नि, किनभने उहाँलाई
यहीँ बसेर तपाईँले जब ग्यारेन्टी भन्नुभएको छ, अनि यो जब ग्यारेन्टी पनि डाक्टरको 25,000 जस्तो चाहिँ नहोस्। म नानी हेराकोमा आउँछु। तपाईँले अलि नेवा सभ्यताको कुरा गर्नुभएको थियो, पाटनमा जन्मेर आज यही क्षेत्रमा काम गरिरहँदा नेवा सभ्यता संस्कृति चाहिँ यसको युनिक फिचर अरूभन्दा फरक, मिथकको कुरा सरले अरुण सरले उठाउनु भएको थियो नि, हामी सबभन्दा धेरै खुसी हुने र मुख मिठ्याउने चाहिँ मिथकसँग जोडिएर हो नि त। नेवा सभ्यता र संस्कृति चाहिँ तपाईँले अध्ययन गर्दा र अनुभव पनि गर्नुभएको छ नि त, यो चाहिँ अरूको भन्दा फरक छ। जस्तै हामीलाई सामान्य भन्दा हामी जस्ता अनपढहरूले लेम्यानहरूले बुझ्ने चाहिँ आफैले आफैलाई पूजा गर्ने महपूजा होइन, किजा पूजा जस्तो हुन्छ नि त। त्यस कारणले केही ती विषय भनिदिनुहुन्छ?
अब नेवार सभ्यताको कुरा गर्दा होइन, यसको यस्तो छ, अब नेवार सभ्यताको सबै कुरा एकदमै युनिक छ भनिरहँदा अरूलाई आफ्नो मात्र कुरा गरे जस्तो होला, तर म नेवार नभइदिएको
होइन, आजलाई आफ्नै कुरा गर्नु न।
होइन, यहाँ फेरि सबैजना हुनुहुन्छ होइन। अब आफू नेवार नभएको भए अथवा म कुनै नेवार समुदायको छिमेकी मात्र भइदिएको भए पनि यो समुदायलाई मैले एउटा बाहिरै बसेर अवलोकन गरेको भए पनि मलाई असाध्यै रिच फिल हुन्थ्यो होला जस्तो लाग्छ। किनभने अब पहिलो कुरा हरेक मौसम अनुसार, हरेक महिना अनुसार यसको गीत छ, सङ्गीत छ, चाडपर्व छ होइन। त्यो फेरि अब अरूलाई हेर्दा चाहिँ कस्तो लाग्छ, यिनीहरू जहिले समयपछि खान्छ जहिले भोज खान्छ जस्तो लाग्छ, तर त्यस्तो होइन। अरे
तर त्यस्तो चाहिँ भन्दा रहेछ नि, जातीय कुरा नगरौँ, यो चाहिँ हामीले अफ the record भनिदिएको क्या।
होइन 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 त्यस्तो होइन
बाहुन छेत्री बिग्रियो मोजले, नेवार बिग्रियो भोजले भनेको नि म सुन्छु, त्यस्तो त होइन होला।
होइन। त्यो अब जस्तै मैले भनेको वर्षभरिमा हामी 12 चोटि समयपछि खान्छौँ भने हरेक समयपछिको विशेषता हुन्छ होइन। हामी चटामरी खान्छौँ, हरेक चोटि खाने चटामरीको विशेषता हुन्छ। जस्तै म
के विशेषता हुन्छ अलिकति भन्दैन न, हामीले पनि खाइरहेछ क्या।
विशेषता खानेकुरामा विशेषता हुँदैन, तर त्योसँग जोडिएको दर्शनमा विशेषता हुन्छ होइन, त्योसँग अब धर्ममा विशेषता हुन्छ। जस्तै मैले अघिकै यो मञ्जुश्रीको कुरालाई फेरि एकचोटि जोडेँ। मञ्जुश्रीले जसरी यो पाटन यो नेपाल मण्डल सहर बनाइसकेपछि त्यहाँ फेरि पनि उहाँले फेरि पनि केही अनिष्ट हुन्छ कि भनेर उहाँले अवलोकन गर्ने क्रममा चाहिँ त्यहाँ पानी एकदम त्यो आइरहेको थियो। फेरि पनि यो तलाउ भयो भने त आफूले बनाएको बस्ती फेरि डुबानमा पर्छ भनेर चाहिँ उहाँले त्यहाँ के भएको भनेर उहाँले जल स्तम्भन गरेर हेर्दा चाहिँ त्यहाँ गुहेश्वरी नैरातमा उत्पन्न भएको कुरा चाहिँ असाध्यै यो इमोसनली पनि यो ठुलो कुरा हो यो नेपाल मण्डलमा बस्ने मान्छेहरूको लागि। यो गुहेश्वरी नैरातमा उत्पन्न भइसकेपछि चाहिँ मञ्जुश्री चाहिँ उहाँको स्वागत सत्कारमा चाहिँ उहाँले आफैले गीत रचना गरेर संस्कृति सम्पदाको कुरा गर्दा यो गीत रचना गरेर उहाँले चर्या गीत सोरस भोज नामको चर्या गीत गाएर उहाँ नृत्य, चर्या गीतको टाइटल चाहिँ सोरस भोज हो, यो संस्कृतमा छ, संस्कृतमा होइन, यो पुरा चाहिँ नभन्नु, पुरा चाहिँ नभन्नु है, मैले पनि यो भन्दा फेरि बिग्रिएला।
भन्नुहोस् त एकचोटि त्यो चर्या गीत। तपाईँलाई त आउँछ नि, तपाईँ त चर्या नाच चर्या गीत त्यसैमा पनि काम गरिरहनु भएको छ।
फेरि त्यस्तो कस्तो छ भने संस्कृत शब्दमा चाहिँ के बिग्रियो र त्यो उच्चारणमा के यताउता पऱ्यो भने त्यसले होइन, उहाँले नदिने विषय पऱ्यो त्यसो भएर।
बिग्रियो भने यहाँ सरले नम्बर दिनुहुन्छ, अरुण सरले।
अनि त्यसपछि उहाँले चर्या गीत गाउनुभयो, नाच्नुभयो। अब त्यो दिनलाई सम्झेर हामी हरेक वर्ष यो अहोरात्र चर्या गीत चर्या नृत्य गरेर चाहिँ पूजा गर्छौँ। यो यद्यपि अहिलेसम्म पनि आगम घरमा चलिरहेको छ। भनेपछि यो टाइममा खाने चटामरीको छुट्टै भूमिका भयो। यो टाइममा खाने चटामरीले चाहिँ यो नेपाल मण्डललाई जहिले पनि यो यहाँको बासिन्दाहरूले सम्झिरहेको छ भन्ने अर्थ लाग्छ नि त। त्यही भएर चाहिँ युनिक त्यो अर्थमा। त्यही भएर चाहिँ हामीले खाने, हामीले गीत गाउने हरेक महिनामा हाम्रो छुट्टै छुट्टै बाह्रमासे धुन तपाईँले सुन्नुभएको होला, ए त्यो छुट्टै छ। त्यसपछि यससँग जोडिएको एउटा लेखनीय हिसाबमा गीत मात्र रचनाको हिसाबमा नभइकन यसको यो धुन भयो यो मूर्त अमूर्तसँग होइन। जस्तै हामी यो गुँला पर्व भनेर तपाईँहरूमध्ये कतिलाई थाहा छ, हरेक वर्ष एक महिना पुरै हामी धार्मिक मन्थ हुन्छ र त्यो एक मन्थमा बजिने बाजाहरू असाध्यै युनिक हुन्छ होइन। जस्तै त्यो बाजा अरू बेलामा सामान्यतया प्रयोग गर्दैन, अलिकति चित्त चाहिँ कहाँनिर दुख्छ भने अहिले आएर तपाईँले सम्पदाको कुरा गरिरहँदा म अलिकति संस्कृतिको कुरा जोड्न चाहन्छु। चित्त चाहिँ कसरी दुख्छ भने पहिला जस्तै भनौँ न गुला पर्व मात्र प्रयोग हुने यो गीत नृत्यहरू चाहिँ अहिले विभिन्न उत्सवहरूमा, विभिन्न महोत्सवहरूमा, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा प्रयोग हुन्छ।
त्यो प्रवर्धन गरे होला,
त्यसले चाहिँ प्रवर्धन त्यो प्रस्तुतिमा राम्रो होला, सुन्ने मान्छेलाई राम्रो होला, तर हामी एउटा त्यो इमोसनली त्यो बाजाहरूलाई सुन्ने एउटा त्यसलाई मूर्त देखिने बाजा भयो। अमूर्त भनेपछि बुझ्यो भने गुला पर्व भइरह्यो भन्ने फिल हुन्छ होइन, त्यो फिलिङ्स हामीलाई थाहा छ नि त, त्यहाँ पर्ने चोट हामीलाई थाहा छ। जस्तै यो चर्या गीतकै कुरा गरिरहँदा, चर्या नृत्यकै कुरा गरिरहँदा अहिले सामान्यतया चर्या गीत र नृत्य नदेख्ने कसैलाई पनि, नदेखेको कसैलाई पनि नहोला, यहाँ सबैलाई थाहा छ होला होइन, कुनै न कुनै महोत्सवहरूमा
त्यो त तपाईँले भन्नुभयो, मलाई थाहा छैन।
नृत्य थाहा छ नि त मलाई। जस अहिले जहाँ पनि यो अब स्वागत गानको रूपमा, स्वागत नृत्यको रूपमा प्रयोग हुन्छ होइन, तर त्यो भनेको हाम्रो एकदमै वज्रयानी विशुद्ध यो बुद्धत्वसम्म पुग्ने यो दर्शनमा आधारित हुने भएकोले त्यसरी अन्यथा प्रयोग नगरिदिए हुन्थ्यो कि जस्तो एउटा म अध्येताको रूपमा मलाई लाग्छ। अब मैले त्यसरी भनिरहँदा कस्तो कन्जस्टेड कुरा गरे जस्तो लाग्न सक्ला होइन। यो सम्पदाको कुरा गर्दा तपाईँले जसरी यो ढलान घरहरू बन्दै गयो भन्दा हामीले जुन निहुरेर भित्र जानुपर्ने घरहरूको माया त छ नि हामीलाई, तर त्यति भन्दै गर्दा मेरो घर पनि अहिले पुरानो भत्केर नयाँ बनिसक्यो होइन। त्यो
त्यो 3 लाखको मायाले होइन, भत्किएकै भएर हो।
होइन 3 लाखभन्दा अगाडि नै उहाँले भनेको 40 कति 50 वर्षको सिमेन्टको आयु भन्नुभयो, अब करिब करिब 25 वर्ष भइसक्यो। त्यसो नराम्रो सिमेन्ट परायो भए चाहिँ अझ 15 वर्ष जति मात्र होला भनेपछि त्यो त्यसरी निहुरेर भित्र जानुपर्ने घरहरूको, परम्परागत घरको उहाँले कुरा गरिरहँदा मलाई चाहिँ अलिकति संस्कृतिमा जाने हो भने चाहिँ हाम्रो थुप्रै संस्कृतिहरू चाहिँ एकदम
हाम्रो तपाईँ आफैले चाहिँ तपाईँले अध्ययनबाट पाएको र उमेरगत रूपमा त तपाईँ धेरै दशक हुनुभएको छैन, तपाईँले अध्ययनबाट पाएको, आफ्ना अग्रजबाट सुनेको, तर आज हराएको अथवा लोप हुन लागेको त्यस्तो संस्कृतिहरू के लाग्छ जो बचाउनुपर्छ?
त्यस्तो थुप्रै छ होइन, त्यस्तो थुप्रै छ है, त्यस्तो थुप्रै छ। किनभने मेरो हजुरआमाहरूले गरेको कतिपय चाडपर्वहरू मेरो बुवाहरूको समयसम्म भएन होइन, विविध कारणले भएन होइन। अब हाम्रो अब नेवारकै कुरा गरिरहँदा हाम्रो त थुप्रै कुराहरू गुठीमै भर पर्छ नि त होइन। जस्तै हामी मसिन्द्रनाथको कुरा गर्छौँ,
गुठी आफैमा पनि युनिक हो नि,
गुठी एकदमै युनिक, त्यो पनि अब गुठी भनेपछि यो टोलभरिको मान्छे बसेर गर्ने गुठी पनि हुन्छ, यो डिफ्रेन्ट डिफ्रेन्ट टोलको मान्छेहरू बसेर गर्ने गुठी पनि हुन्छ र यो घरकै दाजुभाइहरू बसेर गर्ने गुठी पनि हुन्छ। त्यही भएर त्यो अनि साथीभाइहरू बसेर गर्ने त्यो विभिन्न खालको गुठीहरू हुन्छ। त्यही भएर चाहिँ यो गुठीहरू पनि यो अब बिचमा त्यस्तो हो, अब अर्थकै कुरा जोडिन आउँछ होइन। पहिला पहिला धेरै कुराहरू आफ्नै इच्छाले गर्थ्यो, कृष्ण मन्दिर जस्तो बन्यो कुनै बेला, अब अहिले एउटा सानो मन्दिर बनाउनु पऱ्यो भने हामीले त्यही स्थानीय निकाय नगरपालिकामा भर पर्नुपर्छ भनेपछि अहिले गाह्रो छ। त्यो अर्थसँग जोड्दा पनि कतिपय गुठीहरू मैले हेर्दा हेर्दै पनि हराएको छ। भनेपछि एउटा म सामान्य एउटा उदाहरण दिन चाहन्छु। मेरै घरमा पनि कुनै बेला यो मसिन्द्रनाथको गुठीको लागि चाहिँ हरेक महिना एक वर्षमा एकजना गुठियाले हरेक महिना गरेर 12 चोटि गुठी गर्नु पर्थ्यो। हुँदा हुँदा पछि 6 चोटिमा घर झऱ्यो। मेरो आमा बिहे भएर आउँदासम्म 6 चोटिमा थियो अरे, पछि 3 चोटिमा झऱ्यो। अब अहिले करिब करिब अब आमाले हटाउनु पर्यो होइन, बुवालाई खर्च गर्न गाह्रो भएपछि अथवा चाहिँ भनौँ न त्यो पहिला जग्गा जमिनहरू जुन राखेको थियो त्यो पनि।
आमाले घटाइदिनु भयो। कति धेरै सामाजिक काम, कति धेरै धार्मिक काम, कति धेरै आफ्नो पहिचानका लागि त्यति बेला आफ्नो सभ्यता संस्कृतिलाई मन्दिर बनाउने कुरा या हिटीहरूको, म पढ्दै थिएँ काठमाडौँमा मात्र 350वटा धारा थियो अरे सर, होइन?
हजुर
अनि खुला ठाउँहरू, अनि अजिमाको कुरा त तपाईँले जोड्दै जोड्नु भएन, कति धेरै थियो नि त होइन?
हजुर हजुर होइन
तर आज त त्यो सबै हामीले मास्दै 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 गएको छौँ खुला ठाउँ,
होइन, अब यस्तो छ, अब यो कतिपय कुराहरू प्राकृतिक सोर्सको कुरा पनि हो। अब तपाईँले हिटीको कुरा गरिरहँदा त अब पानी नै नभएपछि हिटी भएर पनि अब मेरै घरसँगै सुन्धारा छ, अब कोसी जस्तो भएको छ, एकदमै सुक्खा छ सुनको त्यही त।
त्यो त सुनको धारा भएर पानी नभएर
अब सुनको धारामा पानी आउनु नभएपछि त्यो भ्यालु नरहने रहेछ। जस्तै एउटा कुनै हजुर भन्नु।
हुन्छ। म एकचोटि अब हामी अन्तमा छौँ, म दर्शक दीर्घामा चाहिँ जान्नु किनभने सबै अग्रजहरू जानेकाहरू हुनुहुन्छ, उहाँहरूले सोध्ने कुरा केही नै हुँदैन जस्तो लाग्छ। यहाँ चाहिँ म विद्यार्थी, उहाँहरू गुरु भएर हामी, त्यस कारणले म अरुण सरकै आउँछु। अरुण सर, तपाईँ त्यति बेला गल्ली गल्लीमा तपाईँले भनेको एउटा मलाई सम्झना छ होइन, तपाईँलाई कसैले कुन ठाउँमा जाने बाटो कहाँ, तपाईँ गुगल म्याप जस्तो के अहिलेको जसरी थाहा पाउनुहुन्थ्यो, आजको दिनमा चाहिँ तपाईँ पनि झुक्किनुहुन्छ होला, त्यति धेरै घरहरू भरियो, त्यति धेरै ठाउँ परिवर्तन भयो नि त होइन?
यो चिजले चाहिँ त्यति बेला मलाई असाध्यै अचम्भित बनाउँथ्यो, आज त्यो छैन। या यो चिज बचाइयो भने ल मिथकीय नै सही, तर हामीले यो संसारमा काठमाडौँ घुम्न लायक ठाउँ, संसारका विभिन्न सहरहरूलाई विभिन्न ठाउँहरूलाई, जसरी म कतिपय देशमा जाँदा डाक्टर अरुण गुप्तो के लाग्छ भने नि, उनीहरूका त्यहाँ धेरै चिजै छैन क्या, तर उनीहरूले त्यसलाई बारेका छन्, टिकट बनाएका छन् होइन, त्यसका बारेमा यति धेरै चिज लेखेका छन्, प्रचार प्रसार गरेका छन्। अनि त्यहाँ चाहिँ हामी गएर घुम्न भनेर चाहिँ कति ठुलो खर्च गरेर जान्छौँ नि, तर त्यहाँ जाँदा हाम्रो जस्तो त केही पनि छैन, तर हामीले त्यसलाई चाहिँ संरक्षणै गर्न नसकेको, त्यसमा तपाईँको धारणा सोधेको।
म एउटा डकुमेन्ट्री बनाइरहेको थिएँ। मलाई मेरो सरले के भन्नुभयो भने कि दुर्गाको त्यो महिषासुर सङ्घार गर्दाखेरि अनुहार चाहिँ हाँसिलो अनुहार छ र टाढा हेरिरहेको दुर्गाको एउटा इमेज छ, मूर्ति छ। त म भक्तपुरमा थिएँ, एकदम खोजिरहेको थिएँ कि कहाँ पाइन्छ त्यस्तो जसमा रिसाएको छैन, दुर्गाको रिस छैन, मेडिटेटिभ काम छ, टाढा हेरिरहेको, महिषासुरतिर पनि हेरिरहेको छैन। तर एकजना त्यही पुरोहित पूजा गरिरहेको थिएँ, धेरैचोटि म जाँदा जाँदा उहाँले भन्नुभयो, सर तपाईँलाई चिन्छु, के आज खोजिराख्नु भएको छ? त मैले पनि एउटा 3वटा दुर्गाको बहिनीको अनुहार छ, मैले पढेको छु, तर थाहै छैन मलाई, भक्तपुरमा छ। त्यो यही त छ यो बहिनी एकजना, यी हेर्नुहोस् भनेर भक्तपुरको गेटभित्र पस्ने बित्तिकै देब्रेपट्टि। तर कस्तो छ भने त्यो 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 जुन मूर्ति छ नि, त्यो विरल भनौँ एकदम एक्सक्लुसिभ मूर्ति हो, जसमा रिसाएको देखिएका छैन, एकदम मुसुक्क हाँसिरहेको, त्यो पनि एकदम स्माइल र यसको यो चण्डीपाठ यसको हो, मुस्कान छ र एउटा दार्शनिक हेराइ छ, महिषासुर तर हेरेकै छैन।
हाँसेको दुर्गा अर्थात् मुसुक्क मुस्कान सहितको दुर्गा
अब त्यो हेर्छु, मेरो विद्यार्थी फोटोग्राफरले फोटो खिच्नलाई यति अप्ठ्यारो भयो, किनभने त्यहाँ त्यो के भन्छ एउटा स्कुलको गेट छ, त्यहाँ इङ्ग्लिस बोर्डिङ स्कुल भनेर लेखेको छ, फलामको ढोका छ, त्यस्तो भनौँ एउटा बिरलो मूर्ति जुन कि 3वटा मात्रै छन् रे, संरक्षण भएन।
संरक्षण भएन
त्यसपछि अब मुखमा त अब भनौँ सिन्दुरदेखि लिएर फुलदेखि लिएर त त्यो छँदैछ, त्यसमा त केही भन्नु छैन। तर त्यो मूर्तिको पछाडि इङ्ग्लिस बोर्डिङ स्कुल किन लेखिएको छ, मलाई त्यही अचम्म लाग्यो।
होइन, त्यो मूर्तिभन्दा पछाडि बोर्डिङ होला या त्यो बोर्डिङको विज्ञापन होला।
त्यसलाई त ब्याकग्राउन्ड बनाएर हो, त्यो कुराहरू धेरै छन्। अब भुइँचालो हुँदाखेरि एउटा त्यही मूर्तिको एउटा धेरै वर्षसम्म त्यो हनुमान के भन्छ गोल्डन गेटभित्र त्यही फ्याँकिएको थियो, यस्तो बाङ्गो परेर दुर्गा भनेर एउटा शिला थियो, त्यसैमा यस्तो बाङ्गो परेर फ्याँकिएको थियो। अब यो कुरा सबभन्दा मलाई चिन्ताजनक र डर लाग्छ र हेर्दा हेर्दा
तपाईँलाई नै पढ्दै गर्दा मैले चाहिँ त्यो मूर्ति र प्रतिमूर्ति पढिरहेको थिएँ क्या।
हो हो
हामीले चाहिँ अघिल्लो दिन रातिसम्म त्यो मूर्ति छ, भोलिपल्ट मूर्तिको जिउ छ, टाउको छैन होइन। हाम्रा कति सम्पदा, हाम्रा मूर्तिहरू त्यसरी चोरी भएको छ, अनि प्रतिमूर्ति छ या तिनीहरूको पनि संरक्षण र सुरक्षा भएको छैन, कसैले महत्त्व पनि दिएको छैन।
हो, त्यही म यो सबै के भएको छ भने म तपाईँले भन्नुभयो नि, म धेरै हिँडेको छु पाटनमा, किर्तिपुरमा त म धेरै वर्ष पढाएँ, 25-30 वर्ष नै पढाएँ। किर्तिपुर गएको छु, पाटन, भक्तपुर, त्यसमा अरू ठाउँ पनि हिँडेको धेरै छु। हिँड्दाखेरि यस्तो धरापमा परेको कुराहरू देखिन्छ। भनौँ किताब पढ्दाखेरि मात्रै होइन, हिँड्दाखेरि एकछिन बस्नु नै पर्छ। त्यहाँ बस्ने, त्यसपछि त्यहाँका भनौँ न मान्छेहरू छन्, चिया खाइरहेछन्, बुढापाकाहरू छन्, गफ गरिरहेछन्, एकछिन गएर बस्ने, त्यसपछि उनीहरूसँग नै चिया खाने, समय व्यतीत गर्ने। मैले डुलेको छु, मलाई काठमाडौँको गल्ली गल्ली थाहा छ भन्दाखेरि डुलेको मात्रै छैन, म हतारमा मोटरसाइकलमा गाडीमा यस्तो हिँडेर गएको छैन, म बसेको छु। बिहान 8 बजे गएर या 6 बजे बिहान गएर म भनौँ न एउटा कथा छ, अभिसरको छोरा सलिल र म काम गर्नु थियो, हामी स्वयम्भूमा गएको थियौँ, बिहान 10 बजे भेटौँ भन्दाखेरि सलिल पनि ढिलो पुग्यो, मेरो अरू विद्यार्थी पनि ढिलो पुगे। उनीहरू आउँदा आउँदा 3 बज्यो 10 बजेको ठाउँमा। तर कुनै हतार थिएन, किनकि मलाई काम गर्नु छ, हिँड्नु छ, हेर्नु छ, त्यसैले हतार थिएन। त्यो जब त्यो हेराइबाट काठमाडौँको विश्लेषण गर्दाखेरि यस्तो कुराहरू थाहा हुन्छ, भनौँ न इग्नोर गरेको ठाउँहरू, त्यस्तै भनौँ अव्यवस्थित कुराहरू थाहा हुन्छ। र त्यो मलाई भनौँ चिन्ताको विषय पनि लाग्छ। र म फेरि के भन्छु भने संस्कृति के हो, जहिले पनि धरापमा छ, संस्कृति धरापमा नै हुन्छ।
अहिले सर हस् हस् सर, नानी हेरा छोटोमा तपाईँको भनाइ सुन्छु। खास गरी तपाईँ यो मङ्का खल होइन, देह दबु लगायत संस्थाहरूले प्रशस्त रूपमा खास गरी नेवार सभ्यता भाषा, अहिले पछिल्लो पटक त खास गरी लभर्सकै विषयमा पनि प्रश्न उठेको छ, जसरी काम गरिरहनु भएको छ, कतिको सहज सजिलो र गर्न सकियो जस्तो लागेको छ छोटोमा?
अब तपाईँले जुन संस्थाहरूको नाम दिनुभयो, म प्रत्यक्ष अप्रत्यक्ष त्यसमा संलग्न छु पनि, तर आजको दिनमा कुनै बेला नेपाल भाषाको लागि, नेपालको संस्कृतिको लागि र कि हक हितको लागि स्थापित संस्थाहरू हो र उहाँहरूले त्यस आन्दोलनमा धेरै ठुलो योगदान दिनुभएको छ, त्यसलाई मान्नै पर्छ। तर आजको दिनमा चाहिँ ती संस्थाहरू त्यति सक्रिय हुन सकिरहेको छैन अथवा चाहिँ आफ्नो उद्देश्यबाट विमुख छ भन्नुपर्छ। त्यही नै हो अहिले।
हस् रविनजी, अन्तमा केही भन्नु छ?
त्यही हो, अब हामीले हाम्रो धन सम्पत्ति चिन्न सकेका छैनौँ, त्यो भनेको हाम्रो सम्पदा र संस्कृति नै हो। र अब त्यसमा पनि अब हाम्रो भनौँ न मध्यकालीन सम्पदाको कुरा गर्ने हो भने त्यति बेला नै वर्ल्ड वाइड कम्पिटिसन हुँदो हो त त्यो टप 10मा पर्थ्यो। र अहिले पनि ल मध्ययुगका संसारभरिका के के छन् कम्पिटिसन गराउँ भन्यो भने अब हुन्छ।
हामी विनर हुन्छौँ,
जस्तै अब त्यसमा हामी अब हाम्रो नेवार जातिप्रति एकदमै कृतज्ञ हुनुपर्छ। जुन हाम्रो नेवारी आर्किटेक्चर छ त्यो अद्वितीय नै छ। र त्यति मात्र होइन, जस्तै भूकम्प निरोधक छ सबभन्दा ठुलो कुरो होइन। अब त्यो कुरा चाहिँ जस्तै भनौँ न, अब आजभन्दा केही वर्ष अगाडि इटलीमा भूकम्प गएर भयावह नै स्थिति भएको थियो। र मैले त्यहाँको अध्ययन गर्दाखेरि के थाहा पाएँ भने भूकम्प निरोधकको त उनीहरूलाई एबिसिडी नै थाहा छैन। हामीले त इटालीमा गएर सहयोग गर्न सक्ने क्षमता पुगेका छौँ हामीले होइन। र त्यसदेखि बाहेक अब अहिले के अरे अब सस्टेनेबल आर्किटेक्चर अथवा इकोलोजिकल आर्किटेक्चरको कुराहरू छ, त्यो त हाम्रो उहाँ त हजारौँ वर्ष अगाडिदेखि सुरु भइसकेको चिज हो। र अब त्यसलाई कन्टिन्युएसन मात्र गर्न सक्ने हो भने पनि हामी चाहिँ अब यो भनौँ न अब अहिले यो क्लाइमेट चेन्जको कुरा आइरहेछ। जस्तै पोहोर साल भर्खर म एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्समा गएर आएँ सस्टेनेबल आर्किटेक्चरकोमा। अब हामीले जे गरिरहेका छौँ अब त्यो गर्नु पर्यो भन्दैछन् उनीहरू, त्यो त हामीले त्यसलाई मात्र कन्टिन्युस
तर गरिसकेपछि त्यसको अपनत्व उनीहरू लिन्छन्, हामी फेरि पछाडि छोडिन्छौँ, किनभने हामी गरिब छौँ।
हजुर पछाडिको पछाडि। त्यस कारण अब गरिब हुनु भएन, हामी धनी छौँ भन्नु खोजेको हो मैले।
हस् हस् हस्, धेरै धन्यवाद तिनैजना, रविन्द्र पुरी, नानी हेरा शाक्य, प्राध्यापक डाक्टर अरुण गुप्तो। अनि अहिले म बैरागी काइँलालाई सुन्दै थिएँ, प्राज्ञ बैरागी काइँलाले एउटा सेसन चाहिँ भ्याइन्छ भन्नुभएको थियो। यस्तो अग्रज व्यक्तिहरू सबैजना अगाडि बसेर हामीले यो सेसन गर्न पायौँ। म आयोजकप्रति यी नेपालका जीवन्त सम्पदाहरू अगाडि राखेर यो सेसन गर्ने अवसर दिनुभयो। म मेरा तिनैजना अतिथि, आयोजक र यो हलमा उपस्थित सबै महानुभाव र अप्रत्यक्ष रूपमा हामीलाई सुनि र हेरिरहनु भएको सबैलाई कृतज्ञता ज्ञापन गर्छु। धेरै धन्यवाद काठमाडौं उत्सव र यो गोधुली कला साहित्य प्रतिष्ठानलाई धन्यवाद। नमस्कार।
आफ्नो अमूल्य समयको बावजुद यस मञ्चमा आएर यस उत्सवमा आफ्नो ज्ञानको बाँडिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो आयोजक टिमको तर्फबाट यहाँहरूलाई मायाको चिनो प्रदान गरिने कार्यक्रम रहेको छ। म कार्यक्रमका सदस्य सचिव प्रज्वल अधिकारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनको निमित्त सदस्य रश्मि रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौं उत्सवको पहिलो सेसनमा आज हामीले सुन्यौँ संस्कृति चिन्तक प्राध्यापक डाक्टर अरुण गुप्तोज्यूलाई, त्यस्तै संस्कृतिकर्मी नानी हेरा शाक्यज्यूलाई र संरक्षणकर्मी एवं सम्पदाविद रविन्द्र पुरीज्यूलाई, जसको सहजकर्ताका रूपमा हामीसँग वरिष्ठ पत्रकार राजेन्द्र बानियाज्यूले सहजकर्ताको रूपमा आफ्नो भूमिका निभाउनुभयो।
पख्नु ल, अहिले गर्छु ल, सकिनै लाग्यो यहाँ।
चारैजना विशिष्ट व्यक्तित्वहरूलाई हाम्रो आयोजक टिमको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यहाँहरूको साथ हौसलाको अपेक्षा राख्दछौँ। धेरै धेरै धन्यवाद र जोरदार ताली एकपटक यहाँहरू सबैको लागि। हामी फोटो पनि खिच्छौँ एउटा फोटो सेसनको लागि। बाबु दाई पनि अगाडि आइसक्नु भएको छ, कृपया चिटिक्क परेको फोटो खिचिदिनु होला। यो हाम्रो लागि अत्यन्तै ऐतिहासिक क्षण,